वित्तीय समानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गरिन्छ, अर्थमन्त्री वर्ष मान पुन। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। अर्थमन्त्री वर्ष मान पुनले प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने वित्तीय समानीकरण अनुदान 25% दरले 4 किस्तामा वितरण गरिने व्यवस्था गरिएको बताउनु भएको छ। विभिन्न प्रतिनिधि सभाका विनियोजनका विधेयक 2081 माथि भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। उनले सरकारले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समीकरण अनुदानको 25% दरले भाद्र 2, कार्तिक 2, माघ 2 र वैशाख 2 निर्धारण गरी 4 किस्तामा हस्तान्तरण गर्ने व्यवस्था गरेको बताए। उनले सरकारले आगामी आर्थिक वर्षमा बजेट कार्यक्रममा थोरै लचकता अपनाएको बताए। उनले अर्थ मन्त्रालयले सबै कार्यक्रमको लागि बजेट स्वीकृति दिएन भन्ने आरोपको अन्त्य गर्नको लागि सम्बन्धित मन्त्रालयले पुस मसान्तभित्रै आर्थिक संशोधन गर्ने व्यवस्था गरिएको बताए। अर्थमन्त्री पुनले पुँजीगत खर्च गर्न सजिलो होस् भनेर सम्बन्धित मन्त्रालयले नै आवश्यकता पुष्टि गरेर संशोधन गर्न सक्ने व्यवस्था गरिएको बताउनु भएको छ। उनले यो व्यवस्थाले विषयगत मन्त्रालयलाई बजेट कार्यान्वयन गर्न सहयोग पुग्ने अपेक्षा रहेको छ। उनले विनियोजन विधेयक 2081 मा केही नयाँ व्यवस्थाहरू थप गरेको बताए। उनले एक भन्दा बढी निकायहरूबाट खर्च गर्ने गरी एकमुष्ट विनियोजन रकम 2081 साल असोज मसान्तभित्रै भाँडबन्डा गर्नुपर्ने समस्यालाई समाधान गर्न पुस मसान्त कायम गरिएको बताउनु भएको छ। उनले यस बजेट कार्यक्रममा लचकता लगाउने बताए। उनले एलएमबीएम भएको स्वीकृति कार्यक्रम अन्तर्गत एउटै खर्च भित्रको कार्यक्रम क्रियाकलापमा संशोधन गर्दा औचित्य र आवश्यकता पुष्टि हुनुपर्ने व्यवस्था गरेको पनि बताउनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।